दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र आज हामी सिटोङ 1 ग्राम पञ्चायत प्रधान सुशील सुब्बाज्यूसँग बात गर्न लागिरहेका छौँ। र त्यो बात चाहिँ के को भन्दाखेरि एसआइआरको जुन फाइनल लिस्ट आएको छ, लिस्ट आउट भएर, र यसबारेमा हामी उहाँबाट केही जानकारी लिनेछौँ। र सर, यहाँलाई स्वागत छ।
हजुर, नमस्ते।
सर, यो जुन अहिले अब सिटोङ सबै ठाउँको एसआइआरको फाइनल लिस्ट आयो, सिटोङ 1को पनि फाइनल लिस्ट आएको छ, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, के कसो भयो सिटोङ 1को?
सिटोङ 1 ग्राम पञ्चायत अन्तर्गत जम्मा 3वटा बुथहरू पर्छ, 282, 283 र 284। यो 3वटा बुथहरूमा जम्मा टोटल गरेर 159 जना मानिसहरूको नाम चाहिँ विचाराधीन अवस्थामा इलेक्सन कमिसन अफ इन्डियाले राखी डिलिट गरेको रहेछ। र उहाँहरूलाई अब झट्टै गर्नुपर्ने काम चाहिँ हिजोदेखि 1 तारिकदेखि 15 तारिकभित्रमा उहाँहरूले चिफ इलेक्टोरल अफिसर सिइओ जसलाई भनिन्छ अनि डिस्ट्रिक्ट इलेक्टोरल अफिसरलाई पत्रचार गर्नुपर्छ, दुईजनालाई नै। मेरो नाम चाहिँ किन यो अवस्थामा राखियो, म यहाँको जेन्युन नागरिक हुँदाहुँदै भनेर उहाँहरूले पत्रचार झट्टै गरिहाल्नुपर्छ 15 दिनभित्रमा। र उहाँहरूको नाम कतिको काटिएको छ, दुईजनाको काटियो र 159 जनाको विचाराधीन अवस्थामा राखिएको कारण चाहिँ त्यहाँ बताएको छैन। र उहाँहरूले पहिला सुरु कारण चाल पाउनुपर्छ। कारण पत्ता थाहा लगाउनुको निम्ति चाहिँ उहाँहरूले झट्टै पत्रचार गरिहाल्नुपर्छ। पत्र सिधै सिइओ र चिफ इलेक्टोरल अफिसर अनि डिस्ट्रिक्ट इलेक्टोरल अफिसरलाई पत्रचार गरेर बिएलओको माध्यमबाट उहाँहरूले चिठी लेखेर बिएलओलाई दिएर बिएलओको माध्यमद्वारा अपलोड गरेर उहाँहरू समक्ष पुग्छ र उहाँहरूले आफ्नो कारण पत्ता लगाइसकेपछि के उहाँहरूको कमी भएको छ त्यो कारण इलेक्सन कमिसन अफ इन्डियाले बताइदिन्छ। त्यो अनुसार उहाँहरूको फेरि हियरिङ हुन्छ। त्यस पश्चात उहाँहरूको फेरि पनि नामावली यो भोटर लिस्टमा समावेश हुनसक्छ। हालसम्म हामी समक्ष यही जानकारी छ र उहाँहरूले कुनै किसिमको अब अलिकति मानसिक दबाउ नपरिकन यो कामहरू चाहिँ झट्टै उहाँहरूले गर्नुपर्छ। यही हाम्रोबाट सुझाव अनि सन्देश र कुनै पनि प्रकारको सहयोग आवश्यकता परे हामी उहाँहरूलाई दिनको निम्ति हामी सधैँ उहाँहरूको साथमा छौँ। यही जानकारी गराउँछु। धन्यवाद।